चिनो चाहिँ लाउँदै जानु।
खवास। श्यामवती खवास, सिंह खवास।
राष्ट्रिय युवा संघ नेपाल बेलबारी नगर कमिटीले 300 भन्दा बढी विपन्न परिवारलाई झुल वितरण गरेको छ। सोमबार बेलबारी नगरपालिका वार्ड नम्बर 3, 4, 5, 8 र 9 वडाका करिब 315 विपन्न परिवारलाई झुल वितरण गरेको हो। कार्यक्रममा नेकपा एमाले मोरङ जिल्ला सदस्य तथा जनवर्गीय संगठन इन्चार्ज रविन थापाले बेलबारीको युवा संघको कार्यको प्रशंसा गर्दै सामाजिक दायित्वप्रति युवाहरू सधैँ जिम्मेवार रहन्छ भन्ने सन्देश प्रदान गरेको थापाले बताए। दैनिक बढ्दो गर्मीसँगै लामखुट्टेले फैलाउन सक्ने विभिन्न रोगबाट सुरक्षित गर्न युवा संघले झुल वितरण गरेर स्वास्थ्य सचेतना पनि प्रदान गरेको थापाले बताएका छन्।
आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। स्वास्थ्य रहनका लागि, सुताइलाई सुरक्षित बनाउनका लागि तपाईँहरूले झुल टाँगेर सुत्नुपर्छ। झुल टाँगेर सुत्नुभयो भने तपाईँहरू धेरै चाहिँ रोगबाट बच्न सक्नुहुन्छ। यो गर्मीको बेला अनेक खालका चाहिँ कीटाणुहरू सक्रिय हुन्छन्। त्यसो हुँदाखेरि यो चाहिँ यसबाट जोगाउनका लागि आज नेकपा एमाले यसको चाहिँ युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले तपाईँहरूको सुरक्षाको लागि, यो बस्तीको सुरक्षाका लागि झुल वितरण गर्दैछ। झुल वितरण गर्ने कार्यक्रममा आज हामीले बेलबारीका 4 वार्डमा लगभग 300 भन्दा माथि घरलाई झुल वितरण गरेर चाहिँ यो आज हामी यहाँ अन्तिम रूपमा आएका छौँ। यस्ता कार्यक्रमहरू फेरि पनि युवा सङ्घ नेपालले, नेकपा एमाले तपाईँहरूको बिचमा लिएर आउने नै छ र तपाईँहरूले यसलाई चाहिँ एउटा नेकपा एमाले तपाईँहरूलाई यो झुल वितरण भन्दा पनि तपाईँहरू झुलभित्र सुत्नुपर्छ भनेर एउटा तपाईँहरूलाई चाहिँ सूचित पनि गरेको, तपाईँहरूलाई चाहिँ झुल प्रयोग गर्नुहोस् भनेर चाहिँ गरेको हो, होइन। यो गर्मीको मौसम छ, खाना खाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ फ्रेस खानाहरू, खानालाई तताएर खानेकुरा, नानीहरूलाई त्यो खालको खानेकुराहरू खुवाउने कुरा, त्यसपछि लिएर तपाईँहरू चाहिँ शुद्ध पिउने पानीको चाहिँ प्रयोग गर्नुहोस्, होइन, स्वास्थ्यमा ध्यान दिनुहोस्। यति बेला चाहिँ यो गर्मीको मौसम अनेक खालका सङ्क्रमण हुने हुँदाखेरि यो सङ्क्रमणबाट बचाउनका लागि नेकपा एमाले तपाईँहरूको घर दैलो बस्तीमा आएको छ। यहाँ जनताको जीवधनको सुरक्षा नै नेकपा एमालेको चाहिँ मुख्य उद्देश्य हो। जनताको, यहाँको समुदायको, बेलबारीको चाहिँ आम चाहिँ जनता, जनचासो, जनस्वास्थ्य एमालेको चासो हो।
मनोज खवास, श्याम कुमारी खवास, श्याम कुमारी खवास भनेको पानी डाँडा। रञ्जन चौधरी, अशोक खवास, सरवनका आमा भोटियन खवास।
अनि हाम्रो विद्यार्थी इन्चार्जले पनि दिनु पर्यो नि। ल ल ल, देऊ देऊ देऊ।
गरिमाया दर्जी,
ए आउनु नि।
चौधरी, कालुराम खवास, मनकलाल खवास, मनकलाल खवास, मनका खवास,
मनका खवास। ल छैन भने पनि आउनु पर्ला, राम्ररी ल पक्रिनु।
नेकपा एमाले मोरङ जिल्ला सदस्य योगेन्द्र सुवेदीले वार्ड नम्बर 4 मा झुल वितरण कार्यक्रमलाई सम्बोधन गर्दै युवा संघको कार्यले विभिन्न परिवारलाई सहयोग पुग्ने भएकोले एक उदाहरणीय कार्य भएको बताएका छन्। भावी दिनमा पनि जनताका आवश्यकताको आधारमा अन्य कार्यक्रमहरू पनि गर्दै जाने सुवेदीले बताए।
यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। विशेष गरेर अहिले यहाँ लगभग 200-250 जना यो टोलमा बसोबास गर्ने महानुभाव हुन्छ। आज हामीले लगभग 45 जनालाई यहाँ झुल वितरण गर्न गइरहेका छौँ। त्यसभित्र पनि कतिपय विपन्न परिवारहरू यहाँहरू छुट्न गएको अवस्थामा भोलि यो फेरि कार्यक्रममा हामी समावेश गर्ने कुरा पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र हामी सबै नेपालीहरू विपन्न हौँ, तथापि युवा सङ्घले जुन अहिले स्थानीय यहाँ पार्टीको समन्वयमा छनौट गरेर यहाँहरूलाई झुल वितरण गरिरहेको छ, यो यहाँहरूको आवश्यकताको आधारले गरेको छ। भोलि यस्ता कार्यक्रमहरू हामीले यहाँहरूको आवश्यकताका आधारमा धेरै कार्यक्रमहरू भोलि पार्टीले सञ्चालन गर्नेछ। हाम्रा जनवर्गीय सङ्गठन, युवा सङ्घ होइन, खेलकुद महासङ्घ या महिला होइन, सबै खालका जनवर्गीय सङ्गठनले यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। भोलिको अवस्थामा हिजो चुनावको बेलामा मात्रै होइन, अरू बेला पनि हामी पार्टीका कार्यकर्ताहरू, हाम्रा जनवर्गीय सङ्गठन यहाँहरूसँग साथ छौँ भन्ने हिसाबले यहाँहरूलाई अप्ठ्यारो परेकोमा सहयोग गर्ने सहयोग हामी गर्छौँ भन्ने हिसाबले यो खालका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
नेकपा एमाले बेलबारीका अध्यक्ष शङ्कर गुरुङले विपन्न परिवारलाई झुल वितरण गरेकोमा धन्यवाद व्यक्त गरेका छन्। उनले भने युवा संघ जनताहरूको सहयोगको निम्ति सक्रिय रूपमा लागेको छ। साथै अझै निरन्तर सामाजिक कार्य गर्न पार्टीको तर्फबाट प्रोत्साहन गर्न चाहन्छु। देश निर्माण र जनताको सेवामा सधैँ युवा संघ अग्रसर हुन आग्रह गर्दै राम्रो कार्यको लागि धन्यवाद व्यक्त गर्दछु।
अरू खोइ, अरू खोइ, अरू खोइ,
को हुनुहुन्छ अरू? ल आउनु।
अरू को? अलिकति आउनु, अलिकति आउनु।
श्यामकुमार
घर पनि बन्छ यहाँ।
एकछिन ल, एकछिन ल।
ल नमस्कार। ल ल ल भएन, नमस्कार।
भएन।
ल आउनु यता धुल।
फोटोको चित्त नलिनु हाम्रो सर
भाइ।
यो नेकपा एमालेको भातृ सङ्गठनमध्ये एउटा सक्रिय सङ्गठन राष्ट्रिय युवा सङ्घ हो र राष्ट्रिय युवा सङ्घको कार्यक्रम अन्तर्गत सामाजिक काम गर्ने भन्ने भएको हुँदाखेरि राष्ट्रिय युवा सङ्घले हरेक समुदायहरूमा सामाजिक काम गर्ने हेतुले यो अहिले हामीले झुल बाँड्ने कार्यक्रम राखेको हुँदाखेरि आज हामीले बेलबारीको 4वटा वार्डमा झुल वितरण कार्यक्रम सम्पन्न गरेका छौँ। युवा सङ्घ त्यस्तो सङ्गठन हो, युवाहरूको जस्ता छ, युवा सङ्घ एकदम सक्रिय रूपमा लागेको छ, जनताको कामको निम्ति युवा सङ्घ लागेको छ र अझै पनि युवा सङ्घले यस्ता काम गर्नको लागि, सामाजिक काम गर्नको लागि अझै प्रोत्साहन पार्टीको तर्फबाट हामी गर्दछौँ। र यो झुल वितरण कार्यक्रम जसरी युवा सङ्घले बेलबारी नगर कमिटी मार्फत भएको छ र यो युवा सङ्घ बेलबारी नगर कमिटीलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यसका युवा सङ्घमा एकदम सक्रिय रूपमा लाग्नुहुने युवा सङ्घ बेलबारी नगर कमिटीका अध्यक्ष काशी राज तामाङ, त्यसै गरी युवा सङ्घका अन्य पदाधिकारी साथीहरू लाग्नु भएको छ। यसको लागि नेकपा एमाले बेलबारी नगर कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
राष्ट्रिय युवा संघ नेपाल मोरङका अध्यक्ष प्रवीण घिमिरेले सामान्य झुल वितरण भए पनि ज्यान बचाउने कार्यमा युवाहरू अग्रसर भएको बताएका छन्। राष्ट्रिय युवा संघ नेपाल बेलबारी नगर कमिटीले झुलको उपयोगिता र स्वास्थ्य जनचेतना प्रदान गरिरहेको घिमिरेले बताए। कार्यक्रममा स्थानीयलाई मलेरिया डेङ्गुबाट जोगिन झुल अनिवार्य, टाँगेर मात्र सुत्न आग्रह गरेका छन्।
हेर्दा सामान्य झुल हो, तर यसले हाम्रो ज्यान बचाउँछ। ज्यान कति महत्त्वपूर्ण कुरा हो त। र कतिपय ठाउँमा जनचेतनाको अभाव, कतिपय काम गर्दै जाँदा चाहिँ कतिपय ठाउँमा अभावै पनि हुन्छ, कतिपय चाहिँ चाहँदा चाहँदै ऊ हुन्छ। यस्तो विषयमा यो एउटा झुल तपाईँहरूले किन्नै नसकेर हामीले दिन आएको होइन, तपाईँहरूले पनि किन्न सक्नुहुन्छ। तर यो एउटा सचेतना अभियान हो कि झुल चाहिँ अनिवार्य प्रयोग गर्नुपर्छ, डेङ्गु मलेरिया यो मच्छरहरूबाट चाहिँ टोकाइबाट हामी बाँच्नुपर्छ भन्ने यो चाहिँ अभियानको नेतृत्व गर्ने राष्ट्रिय युवा संघ नेपाल बेलबारी नगर कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
युवा संघको सामाजिक कार्यले जनतालाई सहयोगसँगै युवाहरूलाई असल कार्य गर्न एकता गरिरहेको नेकपा एमाले बेलबारीका सदस्य तथा राष्ट्रिय युवा संघ नेपाल बेलबारी नगर इन्चार्ज राजन प्रसाई बताउँछन्। युवा संघले जनमुखी कार्यक्रमहरू निरन्तर गर्दै जाने प्रसाईले प्रतिबद्धता गरेका छन्।
भाइ एउटा
अरुण दाइ जाउँ।
हाम्रो राष्ट्रिय युवा संघ नेपाल हाम्रो बेलबारी नगर कमिटीले चाहिँ यस्ता विभिन्न खाले कार्यक्रम अगाडि बढाएको छ। भर्खरै युवा सङ्घले स्पोर्टमा एउटा फुटबल कार्यक्रम पनि सम्पन्न गरेको छ, एउटा युवाहरूलाई एकजुट बनाएर अगाडि लैजाउँ भन्ने कुरोमा। र आज बेलबारीका विभिन्न विपन्न वर्गलाई झुल बाँड्ने कार्यक्रम लगभग 300को हाराहारी झुल बाँडिएको छ। 4 नम्बर, 5 नम्बर वार्ड, 8 नम्बर र 10 नम्बर, 9 नम्बर वार्ड गरी जम्मा 4वटा वार्ड र एकजना हाम्रो चाहिँ विपन्न एउटा घरमा बस्नुहुने उहाँलाई पनि बाँडिएको छ र उहाँलाई पनि केही त्यो घर बनाउने सामग्रीहरू सरसहयोग युवा सङ्घले गर्ने भन्ने नै प्रतिबद्धता गरेर युवा सङ्घले यो खालको कार्यक्रम अगाडि बढाएको छ। अब आगामी दिनमा पनि हामी युवा सङ्घको एउटा टिम सरसल्लाह गरेर, नगर कमिटी सरसल्लाह गरेर यस्ता जनमुखी कार्यक्रमहरू चाहिँ अगाडि बढाउन हामीहरूले युवा सङ्घले लागि पर्छौँ भन्ने कुरो सल्लाह भएको छ।
कार्यक्रम राष्ट्रिय युवा संघ नेपाल बेलबारी नगर कमिटीका अध्यक्ष काशी तामाङको अध्यक्षतामा सम्पन्न भएको हो। बेलबारीमा युवा संघले समाजमा पुरा गर्नुपर्ने सामाजिक दायित्व निर्वाह गर्न कहिले पनि पछि नहट्ने बताउँदै सबै क्षेत्रको विकासको लागि युवा संघले विभिन्न कार्यक्रम निरन्तर गर्दै आएको जनाएका छन्। केही समय अघि खेलकुद कार्यक्रमहरू पनि गरेको तामाङले जनाएका छन्। तामाङ भन्छन्, राष्ट्रिय युवा संघ नेपाललाई सामाजिक दायित्व पुरा गर्न, असहायलाई सहयोग गर्न चुनाव आइरहनु पर्दैन। हामी निरन्तर सहयोगका हातहरू सधैँ फैलाइरहन्छौँ। जनताको दुःखमा सधैँ युवा संघ छ भन्न चाहन्छु।
अगाडि त जहिले मै
त्यहाँ भेला भइरहेछन् अरे क्या।
राष्ट्रिय युवा संघ बेलबारी नगर कमिटीले विपन्न वर्गका विपन्न बस्तीमा गएर पीडित असहायलाई यो एउटा अहिले गर्मीमा अत्यन्तै यो मच्छरको एउटा टोकाइले जुन एउटा समस्या आइरहेछ अहिले, डेङ्गु जस्तो ठुल्ठुलो मलेरिया हुनहरूबाट जोगाउनुको निम्ति साथै बेलबारी नगरभरिमा झुल अनिवार्य रूपमा लगाउनुपर्छ, स्वस्थ रहनुपर्छ भन्ने उद्देश्यले नै यो झुल वितरण कार्यक्रम आज राखिएको हो हामीले।
ओ ल
ल, को अर्को तपाईँ? ल ल
होइन, यो केटा
ल, कतिजना हो?
ए यता आऊ, यता आऊ।
यहाँ भएको टिप्नु अनि दिनेको पनि नाम टिपेर त्यो लिस्ट चाहिँ भरे हाम्रो
होइन आइसक्यो त। तपाईँ एकछिन उभिनु है।
धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथै आजको यस झुल वितरण कार्यक्रममा मैले हाम्रो यहाँ टिमले एउटा यो एरियाको सबै नामहरू यहाँ रेडी गरेको छ। यो नामहरू चाहिँ म क्रमशः वाचन गर्न चाहन्छु। म जसरी नाम वाचन गर्छु तपाईँहरू उठेर आइदिनु होला र हाम्रो अतिथिज्यूहरूले हजुरलाई झुल वितरण गर्नुहुनेछ। बजारु राजवंशी, 4मा दिक्सु राजवंशी,
यता आउनु, यता
दिक्सु राजवंशी, निक्सुको यही घर हो।
यता लिनु।
ए खोइ निक्सुको
गोविन्दा राजवंशी,
प्रमोद,
सबिन्दा राजवंशी,
गोविन्दा,
कुमारी विक,
कुमारी विक,
साने परियार,
यतापट्टि
सबिन्दा,
सबिन्दा राजवंशी, धनबहादुर दर्जी,
अजितजी,
सजन राजवंशी,
यहाँ आउनु न यहाँ।
रामधर राजवंशी,
धनबहादुर दर्जी,
बासीराम राजवंशी,
सन्तोष आऊ त।
बासीराम राजवंशी,
त्यहाँ डबल भाइ,
मजित राजवंशी,
सन्तोष,
मतिलाल राजवंशी,
सन्तोष आऊ त ल यहाँ।
झुल वितरण कार्यक्रममा सहभागी भई कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुहुने कमरेडहरूमा प्रमुख अतिथि कमरेड विशिष्ट अतिथि कमरेड, पार्टीका अग्रज कमरेडहरू, त्यस्तै वार्डका, नगरका सम्पूर्ण कमरेडहरूमा र उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो बेलबारी नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै सम्पूर्ण अतिथि तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा कामको व्यस्ततामा पनि यो समयलाई कुरेर बसेर पनि हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। साथै यो कार्यक्रम, यो झुल वितरण कार्यक्रम, विपन्न परिवारलाई झुल वितरण कार्यक्रम यहाँबाट समाप्त भएको घोषणा गर्न चाहन्छु। राष्ट्रिय युवा सङ्घको बेलबारी नगर कमिटीले अब आज यो जुन यो झुल वितरण गर्ने कार्यक्रम समापन गरेको छ। साथै आजकै दिनमा हामीले एउटा यहाँ बेलबारी वार्ड नम्बर 3 मा एउटा असहाय एकल महिला जो यहाँ हामीले अघि अवलोकन पनि गऱ्यौँ, हेऱ्यौँ, एकदमै नाजुक अवस्थामा छ। एउटा घर पनि, एउटा घरको त कुरै अलिक पर राखौँ, एउटा टोइलेटसम्म पनि यहाँ देखिएन हामीले अवलोकन गर्दा हेर्दा। र हामीले यो घरलाई पनि अन्तिम चरणसम्म लगेर उहाँलाई एउटा घरमा बस्ने खालकोसम्म एउटा वातावरण बनाइदिने राष्ट्रिय युवा संघ बेलबारी नगर कमिटीले प्रतिबद्धता पनि गरेको छ। र आगामी दिनमा पनि राष्ट्रिय युवा संघ नेपाल बेलबारी नगर कमिटीले सामाजिक कार्यहरूमा जहिले पनि जस्तोसुकै अवस्थामा पनि साथ दिनेछ, सपोर्ट गर्नेछ भन्न चाहन्छु।
झुल वितरण कार्यक्रमसँगै बेलबारी वार्ड नम्बर 3 निवासी एकल महिला मञ्जु थापाको घर निर्माणमा राष्ट्रिय युवा संघ नेपाल बेलबारी नगर कमिटीले सहयोग गर्ने भएको छ। मञ्जुले घर जीर्ण भएपछि आर्थिक अभावको कारण घर बनाउन सकेको थिएनन्, तर अहिले स्थानीयको सहयोगमा निर्माण कार्य सुरु भएको छ। सो कार्यमा युवा संघ पनि जोडिँदै आवश्यक सबै घर निर्माण कार्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता राष्ट्रिय युवा संघ नेपाल बेलबारी नगर कमिटीले गरेको छ। कार्यक्रममा राष्ट्रिय युवा संघ नेपाल
हामी त 10 गतेदेखि नै खटिरहेछौँ हामी त।
यसलाई त उताबाट पनि फाउन्डेसन उठाएर लिनु पर्ने रहेछ नि त।
10 गतेदेखि।
हजुर, उता पारिपट्टि झारेको छ कुनै एक दुई टिप।
युवा सङ्घका साथीहरू हुनुहुन्छ, म पार्टीको अध्यक्ष, तपाईँको घर बनाउने जिम्मा युवा सङ्घ मार्फत पार्टीले जिम्मा लिन्छ है।
के के कुरो गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, अब यहाँ हामी एक दिन श्रमदान पनि गर्छौँ त्यही कुरोमा।
के श्रमदान हामी पार्टीका साथीहरू युवा सङ्घहरू लिएर जनपदीय सङ्गठनहरू ढुङ्गा गिटी के के गर्ने
अब यहाँ ढुङ्गा गिटी बालुवा के के चाहिन्छ यो अर्जुनजीसँग कुरो भएको छ, त्यो पनि हामी भोलिदेखि उपलब्ध गराउँछौँ।
श्रमदान गर्ने कुरोहरूमा
अनि यहाँ के के भइरहेछ एकचोटि तपाईँले पनि भनिदिनुहोस् न उहाँहरूलाई।
अहिले चाहिँ हामीलाई लगभग इट्टा बल के अरे इट्टा चाहिँ हामीलाई 1500 नपुगेको हो। अनि जस्ताको
3
आवश्यक, अनि यो के अरे गिट्टी चाहिँ पुगिसक्यो, अब पुग्छ भनिसक्नु भएको छ।
गिटी पुगिसक्यो। अब सिमेन्टको मात्राहरू होइन, सिमेन्ट
हजुर, अनि
पुगिसक्यो मात्रै भन्नु हुँदैन है, अर्कोले मात्रै त।
खै पुग्छ भनिसक्नु भएको छ मिस्त्रीले, पुग्छ त होला नि।
पुगेन भने पनि ठिकै छ।
अनि
अनि यहाँ तपाईँहरूले यो कसरी अहिलेसम्म चाहिँ कसरी गर्नुहुँदैथ्यो त्यो पनि बताइदिनु न।
सुरुमा त एकदमै होइन, मैले त्यो नगरबाट ल्याउनु नसकेर चाहिँ अब के गर्ने के गर्ने भएँ। अनि मैले पनि आफूलाई आँट दिइराख्ने व्यक्तिहरूलाई नै सोध्ने हो। अनि घरमा मैले युकेमा बस्नुहुने बडालाई सोद्धाखेरि चाहिँ तिमी गर, तिमीले नसकेको अवस्थामा हामी सहयोग गर्छौँ भन्नुभयो। त्यही आँटले गर्दा चाहिँ मैले मेरो समाजमा भने, पहिले पनि हजुरहरूले सहयोग गरिराख्नु भएको थियो, अहिले पनि मेरो सम्पत्ति भनेको अहिलेसम्म मैले कमाएको हजुरहरू नै हो, पछि पनि हजुरहरू नै हुनुहुनेछ। अब एकल महिला तलमाथि पऱ्यो भने हाम्रो टोलकै बेइज्जत हुन्छ। तपाईँहरूले सहयोग गर्नुहुन्छ कि हुन्न, के गरौँ भन्दाखेरि चाहिँ सबैजनाले हुन्छ, हजुर पैसा
तपाईँहरूले पैसा उठाउनु भयो होइन?
पैसा उठायौँ, म बुढी पनि जान्दैछु, म मुटुको बिमारी छु कि बेटी दुईटा दुईटा तारसँग छु, र पनि म पछि पछि म नजाँदा मेरो भदैनी पठाउँछु,
उठाऊँ भन्दाखेरि चाहिँ सबैजनाले सहयोग गर्छु गरौँ भन्नुभयो।
अब सबै युवाहरूले पनि सहयोग गर्ने भएको छ नि त।
भोगेन जान्छ। अब युवाहरूले गर्ने सबै गर्दा नि यो अब ठुली बोल्दै गर्दा अल्मले नरिसाउनु है।
हजुर हुन्छ, हजुर हुन्छ।
इँटा 1500ले मात्रै पुग्यो, पुग्छ पुगेन भन्ने कुरोमा चाहिँ अलिकति मलाई दर्गिर छ है, गर्दै भन्दै लाँदा पुग्दैन नि सामानले।
हामी अनुभवी गरेको छौँ, अलिक चालिकति सामान अलिक गिटी बालुवाले चाहिँ अब पुग्छ त भनेको छ त्यो लोधे कान्छाहरूले। अब त्यो भरे चाहिँ शून्य भयो भने कसलाई भन्नु जाने? त्यो अलिकति त एक ट्र्याक्टर आधी ट्र्याक्टर चाहिँ बढी बढी नै ल्याउनुपर्छ, इँटा पनि अलिकति बढी नै ल्याउनुपर्छ।
अहिले पैसा चाहिँ कति जति सङ्कलन भयो तपाईँहरूको?
उठ्यो भने
अहिले त पैसा हाम्रो खर्च भएको र नभएको गर्दाखेरि 80,000 जति चाहिँ पैसा उठिसकेको छ।
पैसा उठ्यो,
हजुर, जाँदै पनि छ होइन, खर्च लगानी पनि गर्दैछौँ।
उठ्यो जाँदै पनि छ 10,000। आज मेरो हातले 10,500 मिस्त्री त्यही पैसाले 1000 रुपियाँ
त्यही पैसाले गरिरहनु भएको है?
हजुर
नछोड्ने गरेर। अनि मैले भनेको छु यता छोली, मैले भनेको छु 800ले चाहिँ गर, अरू त 1000 तिम्रो गर्छौ, जे भए पनि नाजुक हो, तल घर माल्लो घर भन्दा हुने। कान्छाले र के अरे बिष्ट कान्छाले र राजेशले ढलाइ गरेको दिन चाहिँ बढी पैसा लिँदैनौँ, अरू बेला पनि खुत्रो खुत्रो काम सघाइराखेकै छौँ। 20 चाहिँ के अरे 1000 चाहिँ छोड्दिनँ भनेपछि अब हामीले के भन्नु होइन, काम गर्ने मान्छेलाई 10,500 दिएर मैले पठाएँ। तर पैसा चाहिँ यहीँकै हो, अब मेरो भोदनीको हातमा छ, त्यो अहिले इटेरी गयो। अनि हाम्रो बुढोको जोबबाट दिएको छौँ, भरे त उधारी त अब गरिहाल्नुपर्छ होइन, काम साह्रो उनीहरू अझ हटिया हो।
हजुर, सुरुमा चाहिँ मलाई एकदमै डर लागेको थियो होइन, कसरी निर्माण गर्ने भन्दाखेरि चाहिँ।
यसो गरेर
अनि अहिले चाहिँ सबैजनाले सहयोग गर्नु भन्नुहुन्छ, अनि सहयोग गर्छु भन्नुभयो, पैसा उठ्न लिनु आउनु भन्दा पनि मैले भ्याइराखेको छुइनँ। अनि बालुवा गिट्टी ढुङ्गा जति पनि दिन्छु भन्नु भएर आउनुभएको छ, जस्ताको लागि नि सहयोग गर्छु भनेर यहाँ हाम्रै टोलको काका दाजुभाइहरू निस्किसक्नु भएको छ।
सबै स्थानीयहरूले सहयोग गर्नुभयो।
हजुर, पहिले चाहिँ मलाई एकदम डरसरी नै मैले सुरु गरेको थिएँ। अहिले चाहिँ यहाँहरू आउनु हुँदाखेरि चाहिँ यस्तो भन्नुहुन्छ भने म
जे सफल हुँदैन।
अब यहाँनिर
2-3वटा घर सुरु गर्थेँ नि जस्तै लाग्यो।
तपाईँ मात्रै नभएर हामी पनि सहयोगवाला उठेको छौँ, एकजना भन्दा अरू पनि उठेको छौँ, 100 पनि ल्याउँदैछौँ, 105 रुपियाँ पनि ल्याउँदैछौँ।
यहाँ सरसहयोगको भावना आदान प्रदान भएको यसो देख्दा पनि एकदम खुसी नै लागेर आयो। यहाँनिर जुन यो अहिले घरको हामीले यसो हेर्दा सरस्वती हेर्दाखेरि पनि अलिकति धेरै कुराको अभावै रहेछ। गर्दा गर्दै पनि कतिपय कुराहरूमा अब गर्दा गर्दै अपुग भएको कुराहरू छ भने हामी पनि यो राष्ट्रिय युवा सङ्घ पनि यसमा समावेश भएर यो घरलाई चाहिँ अब अन्तिम नतिजासम्म लानुको लागि चाहिँ राष्ट्रिय युवा सङ्घले पनि सकेसम्म के कस्तो सहयोग गरेर हुन्छ यसलाई सफल बनाउने अन्तिम नतिजासम्म लाने प्रतिबद्धतासहित अब यो गिटी बलुवा चाहिँ भोलिदेखि नै अर्जुन कमरेडकै निर्देशनबाट हामीलाई खबर आएर हामी भोलिदेखि नै झारिदिन्छौँ। र रहेको कुरा 1500 इँटा भन्नुभएको थियो, अघि यहाँ आन्टीले भन्नुहुँदै थियो अलिक पुग्दैन कि भन्दाखेरि नपुगेको पनि इँटा जति लाग्छ जस्तै 1500देखि 1600 1700सम्म लाग्ने इँटाको व्यवस्था पनि राष्ट्रिय युवा सङ्घ बेलबारी नगर कमिटीले गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। र भोलिदेखि नै गिटी बलुवा चाहिँ के कुन खालको गिटी हो, के हो, बलुवा कस्तो खालको, फिनिसिङ बलुवा, प्लास्टर बलुवा के कसो, त्यो पनि हामीलाई एउटा लिस्ट दिनु, भोलिदेखि नै हामी झारिदिन्छौँ। र इँटा चाहिँ 8-10 दिन लाग्छ, 1500देखि 1600-1700सम्म कति लाग्छ, 1500 चाहिँ अहिले मैले भनिहालेँ। नपुगेको खण्डमा 1-200 रुपियाँ 1-200 इँटा तलमाथि भयो भने पनि त्यसलाई पुरा गरिदिने जिम्मा चाहिँ राष्ट्रिय युवा सङ्घले लिएको छ आजकै मितिबाट।
ल धन्यवाद। यो त ठुलो विषय भयो नि। ल
यो राष्ट्रिय युवा सङ्घ चाहिँ जनश्रमदान गर्नलाई उपयुक्त समय मिलाएर फेरि पनि आउनेछौँ।
मन्जु थापा ए यहाँ कहिलेबाट आउनु बस्नुभयो?
अब यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ सुरुको यो सुरुवात गर्ने चाहिँ सबभन्दा महान हो। हामी त यसमा अहिले थप सहयोग गर्छौँ भन्दै अहिले आएर तपाईँहरूसँग हातेमालो गर्न आएका छौँ होइन। अब यो सुरु भएको कुरालाई यसलाई निर्माण सम्पन्न गरेर उहाँलाई यो घरभित्र भित्र्याउने जिम्मा राष्ट्रिय युवा सङ्घ, यहाँको नेकपा एमाले नगर कमिटी लगायत यहाँको राष्ट्रिय युवा सङ्घ नगर कमिटी र श्रमदानसहित अन्य अपुग कुरा भोलि काम गर्दै जाँदा अपुग हुने कुरामा समग्र राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी पनि यसमा साथ सहयोग गरेर हामी लाग्ने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्छौँ है।
अब नेकपा एमाले भनेकै यस्तै गरिब दुखीहरूको लागि भलाइको निम्ति जन्मेको पार्टी होइन, गरिब दुखीहरूको लागि नै हामीले सरसहयोग गरेर आउने हो। जो उहाँ विपन्नमा हुनुहुन्छ होइन, घरको अवस्था यस्तो भएपछि हामीले सहयोग गर्ने नै उहाँहरूलाई हो नि त होइन।
हजुर हो, त्यही भनेर नै।
त्यस कारणले गर्दाखेरि नेकपा एमाले जहिले पनि गरिब दुखीको साथमा रहन्छ र तपाईँहरूको जुन किसिमको यो निर्माण गर्दै हुन्छ त्यसमा हामी भरपूर्ण रूपमा हामी सहयोग गर्छौँ है।
हजुर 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 हजुर। तपाईँहरू आइदिनु धन्यवाद सबैजना हजुरहरूलाई।
लो समग्रमा हाम्रो अध्यक्षज्यू, यता पार्टी अध्यक्ष, युवा सङ्घ अध्यक्ष, जिल्ला अध्यक्षले भनिसक्नुभयो।
अब एउटा
अबको कुरोमा हामी सधैँभरि यो घर बनाउने कुरोमा राष्ट्रिय युवा सङ्घ जिल्ला कमिटी, नगर कमिटी, नेकपा एमाले पार्टी नगर कमिटी सँगसँगै छौँ भन्ने कुरो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
कोशी प्रदेश सदस्य बुद्ध याक्खा, नेकपा एमाले बेलबारीका उपाध्यक्ष हेमसागर ढकाल, नेकपा एमाले बेलबारीका सचिव अजित अधिकारी, खेलकुद महासंघ बेलबारीका अध्यक्ष डम्बर श्रेष्ठ, युवा संघ बेलबारीका पदाधिकारी तथा सदस्यहरू साथै सम्बन्धित वडाका पार्टीका वडाध्यक्ष सचिवहरू सहभागी भएका थिए।